दर्शन अनि नमस्ते। आज हुने कार्यक्रम जीवनी कथा। जीवनी कथा कार्यक्रम प्रोस्तोता सञ्चालिका एलिशा कार्कीजीको उपस्थितिमा भाग 10औं जीवनी कथामा उपस्थिति भइसक्नु भएको छ र आफ्नो जीवनी कथा सुरु भइसकेको छ पनि भन्न चाहन्छु। र यसै गरी आजको जीवनी कथामा आउनुभएको छ भाग 2 लिएर प्रमुख अध्यक्ष सुमिफुर्बा गोर्खा नेपालबाट। अब उहाँको वाचन हामी सुन्नेछौँ, उहाँको जीवनी कथालाई।
हजुर दर्जन नमस्ते, नमस्कार, साथै साङ्गीतिक न्यानो अभिवादन सम्पूर्ण सम्पूर्णलाई हाम्रो एकता दोहोरी साझ स्टार्टअप मङ्गलबारे कार्यक्रम जीवनी कथामा सहभागी हुनुहुने सम्पूर्ण सम्पूर्ण मित्रहरूमा आज पनि म उपस्थित भइसकेको छु आफ्नो जीवनको दोस्रो अध्याय लिएर। आफ्नो पहिलो अध्यायलाई पहिलेको कार्यक्रममा पस्किसकेकी छु यहाँहरूमा, त्यहीँबाटै आज दोस्रो अध्याय लिएर उपस्थित भइसकेको छु। हजुरहरूमा आशा छ हजुरहरूसँग मेरो मनको वेदना, मेरो जीवनी कथालाई पस्केर सुकुन मिल्छ। अघिल्लो हप्तामा अथवा योभन्दा तेस्रो हप्ता अगाडि मैले मेरो जीवन कथाको पहिलो अध्यायलाई 6 कक्षासम्मको समेटेकी थिएँ। त्यसैमा क्रमशः जाहेर गर्ने जमर्को गरेकी छु। सुनिदिनुहुन्छ भन्ने पूर्ण आशा गरेकी छु है त।
हजुर, हाम्रो एकता दोहोरी साझमा दुवै रङ्ग रमाउनु हुने र आफ्नो पद लिएर बस्नुभएको पदाधिकारीज्यूहरूलाई।
अत्यन्तै प्यारे,
हजुर, हाम्रो
अत्यन्तै प्यारे, सुकुमारी, सुशील थिए र मलाई एकदमै माया गर्थे, उपचार जान्थे उनी। कक्षा 7मा सँगै पढ्दा पढ्दै गई सदरमुकाम पढ्न मलाई एक्लै छाडेर सायद आत्मीय साथी भएर होला, साह्रै नरमाइलो लाग्थ्यो। आँसु पनि खस्न थाले अनायासै। उनले भनेर रोएकी थिइन्, सुमु राम्रोसँग पढ है भनेर। मैले पनि आफ्नो पढाइलाई निरन्तरता दिइरहेँ। स्कुल जाँदा पीडा भुले पनि घरको परिस्थितिले साह्रै खिल्थ्यो मलाई। आर्थिक अभाव तथा घरायसी भन्ने खेतबारीको काम साथै वस्तुभाउको हेरचाहमा फेरि मेरी आमालाई धेरै दुःख हुन्थ्यो। जसोतसो कक्षा 6 पनि उत्तीर्ण गरेँ। कक्षा 8मा, कक्षा 7 पनि उत्तीर्ण गरेँ। कक्षा 8मा प्रवेश गर्दाको त्यो पल साँच्चै नै अविस्मरणीय थियो र अझै पनि छ। 13 वर्षको उमेरमा कैयौँ दुःख कष्ट अडचन बाधाहरू झेलेर पनि कक्षा 8मा पुग्दा मेरी आमाको शिर गर्वले उठ्दो थियो। छरछिमेक अनि गाउँघरमा खुल्ला दिल खोलेर बोल्नुहुन्थ्यो, प्रशंसा गर्नुहुन्थ्यो मलाई पनि। मेरो आमाको खुसी देखेर साह्रै खुसी मिल्थ्यो। मेरो गाउँभरिमा त्यतिखेर धेरै दुःख गरेर कष्ट झेलेर सानै उमेरमा त्यति कक्षामा पढ्ने म मात्रै थिएँ। गाउँभरि पनि मेरै चर्चा गरिन्थ्यो। म मक्ख पर्थेँ। धेरै हौसला र प्रेरणा दिनुहुन्थ्यो आफन्तहरूले, तर के गर्नु, आफन्तको हौसलाले आर्थिक अभाव त टार्ने होइन। आर्थिक स्थितिको कारण तथा घरको व्यवहारले कक्षा 8मा पढ्दा पढ्दै स्कुल छाड्छु भनेर गइन। करिब 2 महिना आमाले धेरै कराउनुहुन्थ्यो, पढ भनेर सपना देखाउनुहुन्थ्यो, यस्तो बन्नुपर्छ उस्तो बन्नुपर्छ भनेर। मेरो पनि चाहना नभएको होइन, जीवनमा केही बन्ने, तर विवशतावश मात्र भन्न सकेकी थिइनँ। आमाले धेरै दुखेसो पोखाउनु भयो। 2 महिना पश्चात म फेरि स्कुलमा जान थालेँ। अभावै अभावमा पिल्सेकी मैले फेरि निरन्तरता दिन थालेँ पढाइलाई। कति छिटो दिनहरू पनि बितेछन्। तेस्रो महिना स्कुल नजाँदा पनि सफल भएछु, सायद कडा मेहनतको कारणले नै होला। गाउँघरै त हो, जान सोख भएका मान्छेहरू रूढिवादी पनि। कक्षा 9मा पुग्दा 14 वर्षकी म सबैको लोभी नजर मैमाथि पर्न थालेछ। सबैको लोभी नजर मैमाथि पर्न थालेछ। मलाई पत्तै भएन। धेरै परिश्रमी, मेहनती र हृष्टपुष्ट शरीर भएकाले होला बिहेको प्रस्ताव गर्ने मान्छेको लर्को लाग्न थाल्यो। अचम्मै लाग्छ सम्झिँदा अहिले। हप्ता बित्न पाउँदैन थियो, बिहे प्रस्ताव ल्याउने मान्छे आइहाल्थ्यो। साह्रै गर्व लाग्छ मेरा आमा बाबुदेखि। उहाँहरूले ठाडै अस्वीकार गर्नुहुन्थ्यो, पनि आफ्नो पढाइमा ध्यान आकर्षण गर्नुहुन्थ्यो, गराउनुहुन्थ्यो। त्यस्तो कुनै फन्दमा परिएन। घर परिवार, घरबाट 1 घन्टा लाग्थ्यो हाई स्कुल जान। त्यसैले कोठा लिएर स्कुल नजिकै बस्न थाले। एउटी दिदीसँग निकै गाह्रो थियो कोठामा बस्न। आमा बाबुसँग कहिले छुटेर म रोसेकी म न्यास्रो प्यारै लाग्थ्यो। बिहानदेखि ट्युसन, दिउँसो कक्षा र बेलुका पनि ट्युसन गर्दा धेरै बिजी हुन्थ्यो। घरमा तयारमा अलि कमी आउँथ्यो। त्यसो गर्दै कक्षा 9मा पनि राम्रो अङ्कका साथ उत्तीर्ण भएँ। मेरो खुट्टा भुइँमै नभए झैँ भयो। खुसीले मन गदगद गद हुन थाल्यो र सोच्न थाले, मेहनत नगरे के नहुँदो रहेछ र। अर्को त्यतिसम्मको बसाइसम्म, 9 कक्षासम्म बसाएको बसाइसम्म मैले धेरै कुराहरू सिकिसकेकी थिएँ जीवनमा। त्यो मुद्दा
हजुर दर्शन अनि नमस्ते। आजको जीवनी कथामा भोइस एकदम सानो आएको छ। सुमिफुर्बा मिस युट्युब च्यानल लाइभमा गएका छु म। अलि सकेसम्म अलि त ठुलो साउन्डमा बोलिदिनु होला पनि भन्न चाहन्छु। धन्यवाद।
सम्झिँदा पनि अझै मन कुस्छ कुस्छ गर्छ, घाउ बल्झिन्छ। ती दुःखका पलहरू सम्झिँदा अझै पनि गदगद आँसुका धाराहरू बग्न थाल्छन् र साह्रै दुःख लागेर आउँछ।
हजुरहरू यसरी हेरेर नबस्नुहोस्, मैले अघि पनि भनेको थिएँ नाम तोक्दिनँ भनेर। हजुरहरू यसरी ठुलो ठुलो हेरेर बस्नुभयो भने हजुरहरूको एलिशा कार्की अर्को हप्ता मात्रै आउने छ। अनि हजुरहरूको एलिशा कार्की अर्को हप्तासम्म कुर्नुलाई कति धेरै गाह्रो पर्छ है। कृपया आउनु होला, रम्नु होला, रमाउनु होला पनि भन्न चाहन्छु। पक्कै पनि आउनु है, रमाउ रमाउ पनि भन्न चाहन्छु मेरो कलाकार मित्रहरूलाई पनि भन्न चाहन्छु है त।
कहाँदेखि जिन्दगी कहाँसम्म लैजाउँ, जिन्दगीको चारौतिर पल्टी मार्दा पनि आखिरी खुसी हुनु कहिल्यै पनि छैन। प्रयासको क्षणमा खुसी हुन सक्छु, तर साथीहरूको बिचमा फेरि पनि एक्लै हुन्छु, म दुखी हुन खोज्छु। कार्यक्रम सञ्चालिका प्रमुख उपाध्यक्ष एलिशा कार्कीजीको जीवनी कथामा समय 1 घन्टाको थियो, तर हामीले 1 घन्टाको पुरै कार्यक्रम चाहिँ गर्न सकेनौँ प्राविधिक कारणले गर्दा, र हामीले समयलाई एक झलक मात्रै रेकर्ड गरेका छौँ। प्रशस्त रेकर्ड बाईमा साथ दिनुहुने हाम्रो प्रसंस्थापक, प्रमुख संस्थापक, व्यवस्थापक बेम्बिसीको सहयोगले हामी एकता दोहोरी साँझ केन्द्रीय शाखामा पुर्याउनेछौँ पनि भन्न चाहन्छौँ। धन्यवाद। जय गीत, जय सङ्गीत।